बङ्गाल विधानसभा चुनाव 2026 अब आइसकेको छ। भोलि अर्थात् 23 अप्रेलको दिन चाहिँ तपाईहरुले आफ्नो बहुमूल्य मत खसाल्नुपर्ने हुन्छ। र हाम्रो पहाडमा चाहिँ तीनवटा विधानसभा क्षेत्र रहेको छ, खरसाङ, कालेबुङ अनि दार्जिलिङ। तपाईहरुलाई थाहा नै छ। र हामी आज खरसाङ अनि कालेबुङको कुरा गर्दैनौँ, दार्जिलिङको मात्र कुरा गर्छौँ। र दार्जिलिङमा कसको जित होला त तपाईहरुले गेस गर्न सक्नुहुनेछ, कमेन्टमा लेख्न सक्नुहुनेछ। र त्योभन्दा अगाडि चाहिँ तपाईहरुलाई थाहा नै होला, दार्जिलिङमा जम्मा 6 जना उम्मेदवारहरू रहेको छ। ती 6 जना उम्मेदवारहरू बीचमा चाहिँ प्रतिस्पर्धा हुनेछ अनि त्यसपछि भने हामीले दार्जिलिङको एमएलए पाउनेछौँ 4 मेको दिन। र योभन्दा अगाडि चाहिँ हामी 6 जना उम्मेदवारहरू को को हुन् त भनिहाल्छौँ। फर्स्टमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीबाट अजय एडवर्ड्स, सेकेन्डमा चाहिँ नोमन राई बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चा समर्थक, अनि त्यसपछि भने विजय कुमार राई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, अनि इन्डियन नेसनल कङ्ग्रेस पार्टीबाट पनि माधव राई हुनुहुन्छ। त्यसपछि मिलन थोकर, उहाँ चाहिँ राष्ट्रिय आम जनसेवा पार्टीबाट हुनुहुन्छ। त्यसपछि भने जतिन घले, उहाँ चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्छ। र यहाँनिर चाहिँ जतिन घलेको चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट भए तापनि चुनाव चिन्ह चाहिँ रहेको छ ब्रेडको सिम्बल। अब कालेबुङ अनि खरसाङमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ब्रेडको सिम्बल रहेको छ र दार्जिलिङमा भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अजय एडवर्ड्सको चाहिँ कलमको चिन्ह रहेको छ। र त्यसैले गर्दाखेरि तपाईहरु कन्फ्युज नहुनुहोस्, ब्रेडको चिन्ह चाहिँ दार्जिलिङमा चाहिँ अजय एडवर्ड्सको होइन र यो कन्फ्युजन चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ। र त्यसपछि अजय एडवर्ड्सको भइहाल्यो पेनको निभ, अनि नोमन राईको कमलको फुल, अनि विजय कुमार राईको टर्च लाइट। अब तपाईहरुले यो तीनवटा जुन चाहिँ सिम्बलहरू छ त्यसमा कुन चाहिँ सिम्बल छान्नुहुन्छ र यी तीनजना मध्ये कसले जित्ने हो त्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र सबैलाई थाहा नै छ कम्पिटिसन भनेको यी तीनजनामा नै भइरहेको छ। र अब हामी यी तीनजना उम्मेदवारहरूले चुनावको समयमा जनतालाई के के भनेर चाहिँ भोट मागिरहेको छ त्यो देखाउनेछौँ। पहिला चाहिँ हामी कुरा गर्छौँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको। Indian Gorkha Janshakti Front Party registered नभएको कारणले गर्दाखेरि उनीहरूको उम्मेदवार पनि इन्डिपेन्डेन्ट भनेर चाहिँ नोमिनेसन फाइल गरेको थियो र उहाँहरूले टिएमसीमा पनि हामी झुक्दैनौँ अनि बीजेपीमा पनि हामी झुक्दैनौँ भनिरहेको छ र इन्डिपेन्डेन्टली काम गर्ने भनेर त भनिरहनु भएको छ। तर जितेर गएको खण्डमा र बङ्गालमा सरकार जसको बन्नेको भए पनि उहाँहरूले भने ती सरकारलाई नै सघाउनु पर्ने जस्तो देखिरहेको छ र त्यस्तै स्थिति पनि आउँछ होला। तर जितेको खण्डमा अब जित हुन्छ हुँदैन त्यो भने भविष्यको कुरा हो। र अहिले भने हामी अजय एडवर्ड्सले के भनेर चाहिँ भोट मागिरहेको छ त्यो तपाईहरुले पनि सुन्नुहोस् अनि हेर्नुहोस्।
भोटको बेला मात्रै आउँछ, अनुहार देख्छ है। अनि त्यसको लागि यहाँ बस्नु साइडमा, त्यसको लागि म माफी माग्छु, किनभने तपाईँहरूले नगरपालिकामा भोट हालेकै हो, अजय एडवर्ड्सको पार्टीलाई हाल्नु भएको हो है। अनि अझै काम गरौँ सोच्दै थिएँ, रितेशले एउटा पानीको पाइप चाहिँ हाल्यो, एउटा पानीको पाइप मात्रै, अरू मिन्दो होइन, किनभने म्युनिसिपालिटी 8 महिना पछि डाकु लाग्यो हो। अनि अरू मानिसहरूले अरू पार्टीहरूले म्युनिसिपालिटी अजयकोबाट निकाल्यो है। अनि दार्जिलिङमा काम गर्नु सकेन मैले, 8 महिनामा जे काम गर्यो है। अनि योपालि चाहिँ म्युनिसिपालिटी होइन, म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटी 7 महिना छ, अझै 7 महिना। नेपाली बुझ्छ? बुझ्छ, बुझ्छ, बुझ्छ। यो पछि 7 महिनामा फेरि दार्जिलिङ म्युनिसिपालिटी, त्यसको 5 महिना पछि जिटिए को पनि इलेक्सन, अहिले अनित थापा हो नि जिटिए, सो 12 महिनामा सबै इलेक्सन हुन्छ। अनि यो चाहिँ एमएलए इलेक्सन हो।
यो सेन्टरलाई अलिकति कसरी सघाउनु पर्छ क्यालकाटाले बुझ्दैन। क्यालकाटा अर्कै जग्गा हो, टाढो छ। अनि दिल्लीमा बीजेपीले कम्ती बुझ्छ, कङ्ग्रेसले यहाँ टिबेटन कम्युनिटीलाई कङ्ग्रेसले राम्रो गरेको गान्धी फ्यामिलीले, र आज गान्धी फ्यामिली छैन। यसै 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 गरेर हाल्ने है। अनि म जित्छु। अनि तपाईँहरूको यो सेन्टर हाम्रो हेरिटेज हो है। टिबेटन कम्युनिटी पोलिटिक्समा चासो राख्दैन, डराउँछ पोलिटिक्समा। आहा यो पो हुन्छ कि, ला हामीलाई त यस्तो पो भन्छ कि। मेरो लागि दार्जिलिङको कम्युनिटीमा टिबेटियन कम्युनिटी पार्ट हाम्रो, हामीसँगै हो, डराउनु हुँदैन। हामी यहाँ दार्जिलिङ भनेको मैले पहिला पनि भनेको थिएँ, अमेरिका जस्तो, अमेरिका है, के थिएन, जङ्गल मात्रै थियो, जङ्गल के थिएन, अलिअलि लिम्बूहरू थियो, लाप्चे थियो, सिक्किमको थियो, अरू के थिएन, जङ्गल थियो है। हाम्रो साथीहरू टिबेटबाट आयो, अरू साथीहरू बिहारबाट आयो, अरू साथी राजस्थानबाट आयो है। हामी धेरै मान्छे अरू अरू जग्गाबाट आयो। दार्जिलिङ पनि अमेरिका जस्तो, अमेरिकामा पनि को थिएन। अनि आज हामीले मोमो खान्छ है, यो हाम्रो दार्जिलिङको खाना मोमो थुक्पा कसले ल्याएको है? हाम्रो टिबेटन साथीहरूले टिबेटबाट ल्याएको। हामीले आलु भुजा खान्छ, ए नेपालीको होइन, राजस्थानीको आलु भुजा हो, खान्छ होइन आलु भुजा है। दार्जिलिङ भनेको त्यो खाले जग्गा हो है। दार्जिलिङ भनेको लोसारमा पनि छ्याङ खान्छ सबले, छ्याङ खाएर टासी दिले टासी दिले भन्छ हो माथिएर हो। क्रिसमसमा पनि केक खान्छ दार्जिलिङमा सबैले। दसैँमा तिहारमा पनि देउसी रे देउसी रे। म क्रिस्चियन केटा हो, तर पनि पैसाको लागि सानोदेखि देउसुरे देउसुरे पैसा। दार्जिलिङ सबै मिलेर बसेको छ। दार्जिलिङ जस्तो जग्गा अरू जग्गा छैन। दार्जिलिङ जस्तो जग्गा नेपालमा पनि पाउँदैन। दार्जिलिङको कल्चर नेपाल, टिबेट, सिक्किम हाम्रो युनिक कल्चर छ।
ओके, अब भने हामी बीजेपी उम्मेदवार नोमन राईको कुरा गर्छौँ। नोमन राई गोर्खा जनमुक्ति मोर्चाको एउटा नेता हो र उहाँले गोर्खा जनमुक्ति मोर्चामा धेरै आफ्नो समय अनि आफ्नो मेहनत दिइरहेको थियो र अहिले भने बीजेपीबाट उम्मेदवार हुनुहुन्छ र उहाँलाई जिताउनको लागि गोर्खा जनमुक्ति मोर्चा मात्र नभएर अरू पनि बीजेपीको घटक दलहरू लागि परेको छ, जस्तै कि जेएनएलएफ अनि अन्य पार्टीहरू लागि परेको छ र त्यही कारणले गर्दाखेरि पनि उहाँको पनि जितको पोसिबिलिटिज एकदमै हाई रहेको छ। किन भन्दाखेरि यहाँनिर एउटा पार्टीको मेहनत छैन, यहाँनिर धेरै पार्टीको मेहनत छ अनि धेरै पार्टीको समर्थकहरू पनि रहेको छ। र नोमन राईले चाहिँ के भनेर चाहिँ जनतालाई भोट मागिरहेको छ त अहिले, आउनुहोस् एकचोटि उहाँलाई पनि सुनौँ।
र अर्को कुरो, यहाँ विकास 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 भनेर पहाडमा नै राजनीति धमिलो हुने कार्यहरू भइरहेछ। म उहाँलाई इमान्दारीपूर्वक भन्छु, 2017 को आन्दोलनमा यदि उहाँहरूले त्यो जन आन्दोलन नबिथोलिदिएको भए आज बेग्लै परिस्थिति पहाड तराई डुवर्सको हुन्थ्यो जस्तो हामी जस्तो युवालाई लागिरहेछ र लाग्छ पनि। तर उहाँले जुन विकासको मोडलमा काम गर्छु भनेको व्यक्तिहरूलाई हामी कहिले पनि विकासको खिलाफमा गएर हामीले राजनीति गरेनौँ। हामीलाई पनि चाहिएको विकास हो, अवश्य यो क्षेत्रलाई चाहिएको विकास हो, ग्रामीणलाई चाहिएको विकास हो। तर कस्तो विकास? जुन बाटोमा आज म 3 माइलबाट 6 माइल हुँदै यो तपाईँको तकदाह ग्लेनबर्न बस्ती हुँदै दबाई पानी हुँदै अहिले मिनरल स्प्रिङ भएर अहिले म यहाँ आइरहेको छु। यो बाटोको जुन परिस्थिति कन्डिसन देख्छु, खै विकास? आज उहाँले सही ढङ्गले विकास मात्रै गरिदिएको भए पनि आज म उहाँहरूकै कार्यकर्ता भएर खटिदिन्थेँ जस्तो मलाई लाग्छ। तर खै विकास? आज त्यत्रो शिक्षित जमातहरू आज उहाँले घमण्डसँगले भन्छ हामीले शिक्षा अध्ययन गरेर शिक्षित व्यक्तिलाई आज उम्मेद्वार बनाएको छौँ भन्ने होला, तर उहाँकै पार्टीको शिक्षित अध्यक्षले 2021मा आजभन्दा 5 साल अगाडि त्यो शिक्षित युवा बहिनीहरू जसलाई जेनजी जेनजी भनेर भड्काउने काम गरेको छ, त्यो जेनजी शिक्षित युवाहरूलाई अन्धकारमा हालेर फेक टेट इक्जाम्स गराउने त्यही शिक्षित अध्यक्ष त्यो पार्टीकोहरू हो, त्यही शिक्षित जमातहरू हो। हामीले शिक्षित जमातलाई गलत बाटोमा जानु हुँदैन भन्दछौँ। आज जेनजी भाइ जेनजी भाइ भनेर जेनजीको हवाला देखाएर जेनजीको गलत नेरेटिभ देखाउने यहाँ अध्यक्षहरू देख्छु। के भन्नु खोजेको जेनजी? जेनजी समूहलाई आज ब्यान्ड बाजा बनाएर सोसियल मिडियामा विभिन्न प्रकारको कुराहरू गरेर गलत प्रकारको मिसइन्टरप्रिटेसन हुँदैछ भन्ने हाम्रो भनाइ छ। हामी ती तमाम जेनजी भाइलाई भन्न चाहन्छौँ, जुन जग्गामा बसेर जुन पार्टीले तपाईँलाई गलत बाटो देखाउने कार्य गरिरहेछ, एकपल्ट हो तपाईँहरू अहिले जोसिलो छ उमेरमा, हामी पनि त्यस्तै प्रकारको जोसहरू देखाएर हामी पनि गलत कुरोहरूमा हामी कहीँ न कहीँ हामी साथीभाइको सङ्गतमा भुलेको हो। तर यहाँ समस्त बदमताममा तमाम जमातलाई भन्नु चाहन्छु एउटै कुरो, यो विधायकको तौरमा हामीले यत्रो लामो सङ्घर्ष र विधायक यसपालि बङ्गालको विधानसभामा जानुपर्ने औचित्य के हो भन्न म एउटै कुरा भन्नु चाहन्छु। 15 सालको दमन नीति जुन टिएमसी सरकारले पहाडमा मात्र होइन सर्व बङ्गालमा गरेको यो दमन नीतिको खिलाफमा 15 साल बाद आज हामीलाई लाग्दैछ कि 150वटा भन्दा बढी सिटले भारतीय जनता पार्टीले यसपालिको विधानसभामा दखल गर्नेछ। नयाँ सरकार गठन हुने जुन हामीले विभिन्न न्युज च्यानल, विभिन्न रिपोर्ट, विभिन्न आइबी रिपोर्ट, डिआइबी रिपोर्ट हामी देख्ने गर्छौँ। र यो क्षेत्र 2009 सालमा विगत गोर्खा जनमुक्ति मोर्चाकै कार्यकालमा प्रथमचोटि जब नगरपालिकाको कुनै काउन्सिलर थिएन, जब ग्राम पञ्चायतमा कसैको मेम्बर थिएन, यो दार्जिलिङले प्रथमचोटि 2009मा जसवन्त सिंहलाई एमपी जिताएर एउटा उम्मेद्वारको तौरमा बङ्गालमा नै प्रथमचोटि बङ्गालमा भाजपा फुल्याउने काम गरेको हो। र यो लामो सङ्घर्ष छ, न्याय हामीले पाएको छैनौँ, अवश्य हामी पनि भन्छौँ न्याय पाएको छैनौँ, सङ्घर्षमा छौँ। यदि हाम्रै जातिले आफ्नै जातिलाई धोका नदिएको भए, आफ्नै दाजुले आफ्नै भाइलाई, आफ्नै भाइले आफ्नै दाजुलाई पछाडिबाट छुरा नघोपेको भए आज सायद हामी बेग्लै जग्गामा हुन्थ्यौँ भने त्यो आभास हामी युवालाई छ। यस्तै कमी कमजोरीले गर्दाखेरि बङ्गालको षड्यन्त्रमा आज एउटा गोर्खा जाति भएर जिउने जातिलाई आज विभिन्न जात जातमा बटवारा गरेर विभिन्न बोर्डहरू खोलेर जात जातमा विभाजन नगरिदिएको भए एउटा सिङ्गो गोर्खा जाति भएर जिउनु सक्ने त्यो विश्वासले हामी आज बसेको भए आज बेग्लै अर्थ लाग्थ्यो, बेग्लै कुरो हुन्थ्यो जस्तो हामी जस्तोलाई युवालाई लाग्दछ। र यो एकपल्ट म यो भन्न तपाईँहरूलाई म झुटो आश्वासन, झुटो भनाइमा म कतै पनि जान्न, किनभने हामीले गरेको संस्कार, हामीले पाएको संस्कार नै इमान्दारीपूर्वक यो जातिको लागि गर्नेछौँ भन्ने यो विश्वास दिन चाहन्छु। हुन त धेरै प्रार्थीहरू आयो होला, आफ्नो आफ्नो इमान्दारिताका पोका बोकेर तपाईँलाई विभिन्न कुराहरू भन्यो होला, तर यो सङ्घर्ष कसको लागि? आज भारतीय जनता पार्टीको सहयोगमा धेरै अन्य गोरामुमुका समर्थकहरू, गोजामुमुका समर्थकहरू, क्रामापाको समर्थकहरू, गोरानिमोको समर्थकहरू, धेरै सङ्घ संस्थाहरू यो लामो सङ्घर्ष बाटो बनाउनुको निम्ति होइन। यो जुन बाटो बनाउँछु भन्ने यो व्यवस्था छ, जीटीए खारिज हुनुपर्छ र अब माटोको लडाइँमा यो माटो सुरक्षा गर्नुपर्छ भन्ने जुन तर्क आज केन्द्र सरकारमा भइरहेछ, यो डायलग भइरहेछ, यो त्रिपक्षीय वार्ता भइरहेछ, विभिन्न व्यक्तिले, अपोजिसन व्यक्तिले आफ्नो यो सत्ता बचाउनुको निम्ति, जीटीए बचाउनुको निम्ति एउटा इन्टरलोक्युटर अपोइन्ट भएकोलाई दलाल भनेर सम्बोधन गर्ने व्यक्तिहरूलाई हामीलाई भन्नु केही पनि छैन। तर विगतमा चाहे त्यो डिजिएचसी होस्, चाहे त्यो जीके होस्, जब जब इन्टरलोक्युटर अपोइन्ट भएको छ तब तब यहाँनिर एउटा अटोनोमीको कुरा भएको छ। हामी आज अलग राज्यकै पक्षमा छौँ, तर आज दिने सरकारले पहाड तराई डुवर्सको नयाँ व्यवस्थामा यो जमिनको सुरक्षाको निम्ति भारतको संविधानको अन्तर्गत 2027 अघि एउटा नयाँ व्यवस्थामा परिणत गर्छु भन्ने जुन डायलग चलिरहेछ, यसको सङ्घर्ष हो। हामी इमान्दारीपूर्वक तपाईँलाई भन्न चाहन्छौँ, यहाँ भारतीय जनता पार्टीको अध्यक्ष अनित थापा ती दाजुले आज जितेको चौकी बचाउनको लागि प्रतिस्पर्धामा छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अजय एडवर्ड्स दाजु त्यो जितेको चौकीमा कसरी अनित दाजुलाई हटाउँ भन्ने त्यो प्रतिस्पर्धामा छौँ। हामी दुइटै प्रतिस्पर्धामा गर्ने ती दाजुहरूलाई भन्नु केही पनि छैन। हामी एउटै लक्ष्य देख्छौँ, जुन जिते चौकी ताकेर तपाईँले राजनीति गर्नु हुँदैन, त्यो जिते चाहिँ 2027 को अगाडि भङ्ग भएर नयाँ व्यवस्था लागू हुनुपर्छ भन्ने हाम्रो कसरत यही हो।
ओके, अब भने हामी पहाडको सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार विजय कुमार राईको कुरा गर्छौँ र हामीले पहाडमा देखिरहेका छौँ कि विजय कुमार राईलाई चाहिँ उम्मेद्वार बनाएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले हामीलाई पढेको एमएलए चाहिन्छ भनिरहेका छन् र एजुकेसन क्वालिफिकेसनको हिसाबले नोमन राई अनि अजय एडवर्ड्सभन्दा क्वालिफाइड देखिन्छ विजय कुमार राई। अनि त्यसैले कारणले गर्दाखेरि पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेताहरूले हामीलाई पढेको एमएलए चाहिन्छ भनेर भनिरहेको छ स्पिचहरूमा अनि अन्य ठाउँहरूमा प्रचार प्रसार गर्दाखेरि। र भोट माग्ने क्रममा विजय कुमार राईले चाहिँ के भनिरहेको छ त जनतालाई, उहाँको के छ त सोचाइहरू, आउनुहोस् एकचोटि हामी सुनौँ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तपाईहरू एकदमै आदरणीय हुनुहुन्छ, माननीय हुनुहुन्छ। अनि अघि मैले भने म चाहिँ एकदमै सानो मान्छे हो, एकदमै सानो मान्छे सम्झिन्छु म। जग्गा जग्गा भन्छु, सायद धेरैले पत्याउँदैन होला, म त्यसरी फिल गर्छु, म एकदमै सानो मान्छे हो। जुन बिग्रिएको छ यो पहाडको अवस्था, हाम्रो जीवन, जनजीवन, हाम्रो यहाँको शिक्षा, स्वास्थ्य या इम्प्लोइमेन्ट या जे जे प्रब्लम्सहरू छ होइन, ड्रिङ्किङ वाटर भयो, अब यो सबै माथि काम गर्नको लागि अब आउनै पर्यो कोही। अब हामी यस्तो मान्छेलाई धेरैले रेस्पेक्ट पनि गर्छ, तर गाली खानु चाहिँ कोही पनि तयार हुँदैन। अनि यो राजनीतिमा चाहिँ आउनु साथ गाली सुरु भइहाल्छ, एकदमै गाली खाँदो रहेछ। आज आएर उहाँले होइन हौ सर, त्यो गाली खाँदै गर्छ नि, राम्रो काम गर्नुपर्छ होइन, सोसाइटी गर्नेले गर्दै गर्छ नि, तर आफ्नो इन्टेन्सन चाहिँ आफ्नो सोसाइटीको लागि, यो गरिब दुखी मान्छेको लागि, सबैको लागि आफ्नो इन्टेन्सन चाहिँ गुड इन्टेन्सन छ भने त्यो गाली त पसाइदिनुपर्छ नि भनेर उहाँले भन्नुभयो। दार्जिलिङको राजनीतिमा मार काट, मान्छेलाई खेदाखेद, कुनै के होइन, अहिले पो चेन्ज भएको छ। अहिले त नेताहरूले एकअर्कालाई थ्रेटन गर्दैन नि, राम्रो मुखले भन्छ क्या। अहिले सिकेको छ, अनि थापाज्यूको अरू लिडरहरूले पनि सिकेको छ, मिठो बोल्छ सबले। यो राम्रो एउटा चेन्जेस आएको छ यो पहाडमा। उहाँले जस्तो मिठो बोल्नुहुन्छ अरूले पनि त्यही ट्राई गर्छ कि, तर सकेको छैन उहाँहरूले। उहाँहरूको त्यो लागेको आदत फेरि घरिघरि त्यस्तै जान्छ कि, त्यस्तै जान्छ उहाँहरूको। गाउँ गाउँ सहर सहर हो कि, यहाँ मुनेन्द्र लामा सर हुनुहुन्छ, यहाँ हाम्रो तेन्जिङ साथीहरू हुनुहुन्छ, हामी सबैजना अब जान्छौँ। जब गाउँ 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 जान्छु हो कि, यति धेरै माला लाइन्छ, यति धेरै खदा लाइन्छ। जब त्यहाँ गएर त्यो मान्छेहरूसँग अहिले मैले इन्टरेक्ट गर्नु थालेँ, उनीहरूसँग भेट हुन थाल्यो, अहिले चाहिँ आएर सायद मैले उठेको ठिकै गरेको छु जस्तो चाहिँ मलाई लाग्न थालेको छ। अहिले उनीहरूको आँखामा जुन चाहिँ एउटा आशा छ नि, आशा पलाएको छ। म माथि होइन नि, त्यो यो पार्टीमाथि हो नि, मेरो पार्टीमाथि चाहिँ त्यो गाउँले मान्छेको आशा छ। उनीहरूको आँखामा त्यो चमक देख्छु म। अनि अब योभन्दा अगाडिको लिडरहरूले त उनीहरूलाई त फल्स प्रमिस खालि गरेर गएको थियो नि त, यो हुन्छ त्यो हुन्छ कुनै के हुन्छ यो। तर कमसेकम अहिलेको समयमा मैले त्यो गाउँ बस्ती जब गएर देख्छु अनि उनीहरूको आँखामा जुन एउटा आशा पलाएको देख्छु, उमङ्ग देख्छु, त्यो चाहिँ अनित थापाज्यूले एउटा उहाँले नै बनाउनु भएको चिज हो। र अहिले चाहिँ हाम्रो यो बीजेपी जुन पार्टी छ, यो पार्टीमाथि जनताको ठुलो आशा छ। होला सोसाइटीमा मैले केही कन्ट्रिब्युट गरेँ होला, केही गरेँ होला, केही दिएँ होला, र अलिअलि पढेको पनि हो म। र हामी जस्तो मान्छे सोसाइटीमा आएर यदि भोलि म एमएलए भएँ भने चाहिँ एउटा राम्रो मेसेज चाहिँ जान्छ है सोसाइटीलाई। पढे लेखेको मान्छेहरू चाहिँ गयो भने त्यो पार्टीमा, त्यो पार्टीले कि उनलाई रेस्पेक्ट गर्दो रहेछ, ठाउँ दिँदो रहेछ, काम गर्ने एउटा दिँदो रहेछ भन्ने त्यो एउटा मेसेज जान्छ। अनि त्यसकारण चाहिँ म उठेर भोलिको दिन जितेँ भने या हाम्रो 3 जना एमएलए हुनुहुन्छ, हामीले जित्न सक्यौँ भने, र म प्रायोरिटी भन्ने कुरा गर्दिनँ, जति पनि समस्या छ त्यो जम्मै लगेर चाहिँ राज्य सरकारलाई दिने हो, बताउने हो। अब त्यहाँदेखि अब सरकारले अब के के दिँदै जान्छ, के के हुँदै जान्छ, फर्स्ट सेकेन्ड थर्ड होइन, अब त्यो अब हामीले भनेर त भएन नि त होइन, मैले यो गर त्यो गर भन्ने भएन। सरकारले जे जे हाम्रो समस्याहरू छ त्यो पुरा गरिदिँदै जान्छ, त्यो हामी ल्याउँदै जान्छौँ, गर्दै जान्छौँ, गर्दै जान्छौँ, गर्दै जान्छौँ। दार्जिलिङ चेन्ज हुनुपर्छ, पोलिटिकली पनि चेन्ज हुनुपर्छ, हाम्रो सोच्ने तरिका पनि चेन्ज हुनुपर्छ, हाम्रो काम गर्ने तरिका चेन्ज हुनुपर्छ। हामीले कामले नै जित्नुपर्छ भन्नेमा चाहिँ म छु। कामले नै, हाम्रो रिपोर्ट कार्डले नै जित्नुपर्छ। हाम्रो मान्छे यति साह्रो डिप्राइभ छ, अहिले डिप्राइभ भएको छ, उनीहरूको लागि प्रशस्त काम गर्नुपर्छ। हार जित आफ्नो ठाउँमा छ, जित्यो यो गर्छु, हारे केही छैन। अनि मैले सबैलाई भन्छु, धेरै प्रकारले भनेको छु, भोलिको दिनमा हार्दा पनि म त्यही हो, मलाई त केही फरक पर्दैन, त्यही रेस्पेक्ट छ मलाई, सबले त्यही रेस्पेक्ट गर्छ, त्यसरी बोल्छ, केही पनि फरक पर्दैन। तर हार्ने चान्स कम्ती छ, हार्ने चान्स कम। र मलाई लाग्छ तपाईँहरूले हगि कमसेकम यो पहाडको निम्ति यहाँको जति पनि प्रब्लम्सहरू छ त्यसलाई त्यसको सल्युसन निकाल्नुको लागि मलाई आशीर्वाद दिनुहुन्छ भन्ने म आशा गर्छु। धन्यवाद।
ओके, अब तपाईँहरूले दार्जिलिङका तीनजना एकदमै चर्चित अनि अहिले प्रतिस्पर्धामा रहेको क्यान्डिडेटहरूको भनाइहरू सुनिहाल्नुभयो। अब यी तीनजनाको भनाइ सुनिसकेपछि तपाईँहरूलाई कसलाई भोट दिउँ जस्तो लाग्यो, उहाँलाई नै भोट चाहिँ तपाईँहरूले भोलि दिनुहोला। र आजको भिडियो चाहिँ यति नै थियो। अहिले बेलुका फेरि म फटाफट न्युजहरू लिएर त उपस्थित हुन्छु नै। तबसम्मको लागि चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस् अनि आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र भोलि भोट खसाल्न जाँदाखेरि एकचोटि मजाले सोचेर सठिक अनि एबल क्यान्डिडेट को हो दिमागमा राखेर चाहिँ तपाईँले इभिएम मसिनको बटन दबाउनुहोला। धन्यवाद।